सर मलाई त जुन ती ज्वाइँले मलाई कति के के नराम्रो भन्यो होइन, मैले बोलाएको थिएँ बुधबारे बजारमा होइन।
कहिले?
पोहोर कुटपिट गरेर पनि कति के के गरेको थियो नि, तर भन्नु नभएको होइन। के को नि चोरी चोरी लुगा फाटा सबै चोरेर लान्थ्यो।
लुगा फाटा चाहिँ कसको?
बहिनीको र ऊ माइला ज्वाइँको। हातेपाते पनि गर्नु खोज्यो होइन। अनि एक बटुको जार किनेर दिएको थियो होइन सर।
जस्तो लाग्छ।
एक्लै चाहिँ नभएको जस्तो लाग्दैन मलाई सर।
त्यो अरू पनि छन्।
उसको साथीहरू ग्याङ हुनुहुन्छ। बाहिर त्यही अब बाहिर निकाल्यो, आमाहरू माथि भित्र रहेछ, बहिनीहरू भित्र रहेछ। भाउ त अब यता नै देखिहाल्यो। अनि बहिनीहरूको मैले हेर्नु पाइनँ अब यता।
दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी मिख्लाजुङ 3 आरुबोटे 5 तर्फमा छौँ, जहाँ गएको दिन एक दिन अगाडि विभत्सपूर्ण तरिकाले 9 जनाको हत्या गरिएको थियो र अहिले हामी जुन हत्या गरिएको भनेको ससुरा बुवा उहाँको घरमा छौँ र हामीसँग कुराकानी गर्नको लागि उहाँको बचेको परिवार भनौँ दुईजना छोरी हुनुहुन्छ, दुईजना छोरी त मृत्यु भइसकेको उहाँको। हामी उहाँसँग यही दायराभित्र रहेर केही प्रश्न सोध्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। नमस्कार दिदीहरू,
नमस्कार।
तपाईँहरूको परिचय दिनुहोस् न।
हाम्रो परिचय मेरो चाहिँ दिलमाया फिया हो, आरुबोटे अब गाउँपालिका 3, त्यति नै होला नि होइन।
हजुर चाहिँ यहाँ बुवाको
मेरो चाहिँ बम कुमार फियाको छोरी हो, जेठी छोरी।
कुन छोरी तपाईँ चाहिँ? जेठी छोरी।
हजुर,
हजुरको चाहिँ?
मेरो आरुबोटे गाउँपालिका वार्ड नम्बर 3 अनि साइली छोरी,
साइली छोरी।
तपाईँ चाहिँ?
नाम हजुरको
नाम बुद्धमाया फ्याक।
यो घटना जुन भयो नि हैन, रहस्यमय तरिकाले भनिएको छ, तपाईँहरूको सिङ्गो परिवार नै को हत्या भएको छ। के लाग्छ, यो विभिन्न कुराहरू आइरहेको छ, ज्वाइँसँग जोडिएका कुराहरू भनिएको छ, तपाईँहरूलाई चाहिँ के लाग्छ, को माथि शङ्का थियो?
हाम्रो शङ्का त त्यही जेसी।
हाम्रो शङ्का त जै नै लाग्छ, अब
एक एकजना गरेर भन्नु त
जै नै शङ्का लाग्छ। अब अस्ति पनि त्यस्तो भएको, अनि माथि डिभोर्सको लागि माथि र फ्रीमा पनि डिभोर्सको लागि दिएको थियो होइन, अनि त्यही शङ्का लाग्छ हामीलाई चाहिँ।
तपाईँलाई चाहिँ दिदी?
मलाई त सर, मलाई त जुन ती ज्वाइँले मलाई कति के के नराम्रो भन्यो होइन, मैले बोलाएको थिएँ बुधबारे बजारमा होइन।
कहिले?
पोहोर ए पोहोरभन्दा अहिले अस्ति
हजुर,
असारमा बोलाउँदा मलाई ऊ हातेपाते पनि गर्नु खोज्यो होइन। अनि एक बटुको जार किनेर दिएको थियो होइन सर। अनि त्यत्तिकै फेरि बहिनीहरू चाहिँ यता बाटोमा हातेपाते गरेछ। एकजना भाइ पनि हुनुहुन्थ्यो यता परको। अनि त्यत्तिकै उनीहरू त्यत्तिकै झगडामा पर्यो। अनि म तलबाट बोलायो, अनि म पनि आएँ। अनि झगडामा परेर त्यस्तो बोलायो, अनि सिधै भनेर बसेको थिएँ म त। तर पछाडि नि यही कण्ड भएछ सर, के गर्नु अब त्यति नै।
के को न्युमा भएको थियो त्यति बेला चाहिँ?
न्युमा भन्दा अब उनीहरू अब उता बहिनी चाहिँ उता नजाने होइन, पहिला अब ऋण खोजेर विदेशमा पठायो बहिनीले। यतै अब यही मेरै फुपू हो, त्यहाँबाट ऋण खोजेर पठाएको थियो। त्यो पठाउँदा अब तिरेन, तिर्नु उयो ऊ गरेन जहिले चाहिँ। अनि नतिरेपछि फेरि अब यता त समात्यो बहिनीले, समातेर ऋण तिर भन्दा चाहिँ पर भन्नु न भन्नु भन्यो। मलाई पनि त्यत्रो 10,000 पैसा पठाएको रहेछ, त्यत्रो पैसा पठाएको के गर्यो भनेर मलाई सबै भनेको थियो। अनि मलाई कति मलाई मसँग पनि नराम्रो परेको छ होला, तर मैले के पनि तर भनिनँ पनि होइन, भनिनँ मैले के पनि भनिनँ। तर म मेरो हातबाट तान्दै त्यो एक बटुको जार किनेर दिनुभएको थियो भेट हुँदा। अनि हातेपाते बाटोमा आएर हातेपाते गरेको रहेछ आफ्नै।
ए, सम्बन्ध चाहिँ कहिलेदेखि बिग्रेको थियो तपाईँको बहिनी ज्वाइँको?
सम्बन्ध चाहिँ निकै वर्ष भयो नि, 3-4 वर्ष भयो होला नि।
त्यो त
विदेश अब 4 वर्ष बसेर आएको,
विदेश यहाँदेखि पठाएको नि त जहिले पनि। अनि त्यतिखेर नै उसले चाहिँ
ए
4 वर्ष बसेर आएको
जब अब एक वर्ष भयो अनि यतादेखि अब चेपचाप गर्यो होइन, पैसा पठाइदिएर पठाएको हामीलाई।
के ज्वाइँले चाहिँ पैसा नकमाएको हो कि नपठाएको?
कमाएको, तर यता बहिनीले चाहिँ नदिएको।
कमाएको तर यता चाहिँ नपठाएको, नदिएको।
अनि बहिनीले चाहिँ होइन किन ऋण तिर्नुपर्ने, किन यता चाहिँ नपठाउनु भएको भन्दा चाहिँ ज्वाइँ चाहिँ उल्टो उल्टो मात्रै बोल्नुहुन्थ्यो अरे।
के गर्थे त ज्वाइँले चाहिँ पैसा? के अरूसँग पनि सम्बन्ध थियो कि?
खै घरमा पठाउनुहुन्थ्यो भन्थ्यो, तर त्यो पनि अब देखिएन, आँखाले देखिएन होइन। घरमा पठायो भन्नुहुन्थ्यो, तर पछि त घरबाटै निकालेर दियो नि।
त्यो ससुराली पक्षसँग चाहिँ पुरै नराम्रो थियो है।
नराम्रो थियो रहेछ, अब आफूले त केही थाहा छैन।
नराम्रो थियो।
तपाईँहरूको चाहिँ घर यहाँबाट कति टाढो पर्छ?
मेरो त निकै टाढो पर्छ नि, अब 24 पर्छ मेरो त, धनकुटा
धनकुटा।
तपाईँको चाहिँ
जिल्ला चाहिँ।
मेरो तल झापा दमक।
तपाईँको छोरी त यहाँ हुनुहुन्थ्यो है, मामालाई बस्नुभएको थियो।
दुईजना छोरीहरू, कान्छी छोरी चाहिँ लगेको थियो।
छोरीहरू मामाले अब बाजे बोजूहरू छ्यामाहरूसँगै बसेको थियो नि। कान्छी छोरी पनि हिजो अस्ति लगेर गएर मात्रै बाँचेको, त्यो पनि मार्थ्यो होला। कान्छी छोरी ल्याएको छ, उतै सुताइराखेको छौँ। अनि ऊ माइली छोरी मृत्यु भयो, जेठी छोरी चाहिँ त्यस्तो घटना यो ऊ भएर तल लगेको रहेछ क्याम्पमा, अब देख्नु पाएको छैन। अनि अघि सोधेको खै यो भोलि नै आएको छैन भन्छ।
अब सबै शवहरू होइन धरान लगिसक्यो, तपाईँहरू जानुभएको छैन, के छ तपाईँहरू आज जाने हो?
त्यही त, अब जानु पनि कता जानु र, नानीहरू छ सर। अब उता अब ज्वाइँहरू जानुभएको छ, उसकै अब बाउको ज्वाइँहरू जानुभएको छ दुई भाइ, अनि माथि ज्वाइँको चाहिँ भाइ नै जानुभएको छ। अब उनीहरूले के गर्छ। अनि
के लाग्छ त तपाईँलाई अब यत्रो 9-9 जनाको ज्यान गुमेको छ है, एकजना ज्वाइँमाथि शङ्का गर्नुभएको थियो, ऊ पनि अब झुन्डिएको अवस्थामा फेला पर्यो, के को कारणले चाहिँ यत्रो ठुलो रिसिबी अथवा भनौँ यस्तो दुश्मनी लियो होला?
दुश्मनी त त्यस्तै होला नि अब, बा त्यो ज्वाइँ पनि त्यस्तै खालको होला कि बा कस्तो हो, जहिले पनि बा हामीसँग कहिले पनि राम्रो बोल्दैन थियो।
डर धम्की पनि दिन्थ्यो कि ज्वाइँले बेला बेला?
के को नि जेठी सासूहरू त धम्की दिने मान्छेले अनि घरमा त त्यसै भए पनि धम्की दिइहाल्छ नि। अब
बुवा यता घरमा आएर चाहिँ पहिले पनि त्यो खालको कामहरू गरेको हो?
त्यही खालको हुनुहुन्थ्यो, त्यही खालको हुनुहुन्थ्यो। अनि बहिनीसँग कति बाजेको पनि, अनि बहिनीले नि होइन यसरी गरी खानुपर्छ, अब छोरी मान्छे।